आखिर कसलाई ठोक्यो होला त भुपेन्द्रले आफ्नो गाडीले? दर्शकबिन, यता बिचारी भुन्टीलाई उसको दाई टोकलेले आफ्नो बिरामी आमासँग भेट गराउनको लागि भुन्टीलाई लिएर हिँडेको हुन्छ। तर भुपेन्द्रले भने जान दिँदैन र बिचारी भुन्टीसँग रिसाएर बस्छ र भुन्टीलाई पनि आफ्नो बिरामी आमासँग भेट्न पनि जान दिँदैन। तर भुपेन्द्रको यो कुरा ठुलो दाईले सुनेपछि आफ्नो भाइ भुपेन्द्रलाई कराउँछन् र भुपेन्द्रलाई पनि भुन्टीसँग जा भनेर भन्छन्। तर भुपेन्द्र भने जान नमानी नमानी दाईको कुरा मानेर गएको हुन्छ र बिचारी भुन्टीमाथि रिस गर्दै गाडी स्पिडमा चलाउन थाल्छ। र यता बिचारी भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई गाडी अलि बिस्तारै दायाँ बायाँ हेरेर चलाउनु भनेर भन्छन्। तर भुपेन्द्रले भने तिमीले मलाई गाडी कसरी चलाउने भनेर सिकाउँछौ भनेर उल्टै बिचारी भुन्टीलाई कराउँछन् र अझै स्पिडले चलाउन थाल्छन्। र अन्तिममा भने भुपेन्द्रले भुन्टीको कुरा नमानेपछि कुनै चिज वा कुनै न कुनै व्यक्तिलाई ठोकिदिएको हुन्छ। तर कसलाई ठोक्यो भन्ने कुरा भने देखाएको छैन। तर कुनै चिज वा कुनै व्यक्तिलाई भने पक्कै पनि भुपेन्द्रले ठोकिएको छ। आखिर कसलाई होला र अब के हुन्छ होला र के के भएको थियो त भर्खरै गएको भागमा, आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र अब छिटोभन्दा छिटो भुन्टी र भुपेन्द्रको सम्बन्ध राम्रो होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी र भुपेन्द्र भनेर लेख्नुहोला। दर्शकबिन, भर्खरै गएको भागमा तपाईँ हामीले हेरेका थियौँ जब टोकलेले आफ्नो बहिनी भुन्टीलाई त्यस्तो अवस्थामा बाँधेर राखेको देखेपछि टोकले भने एकदमै रिसाएको हुन्छ र भुपेन्द्रको खानदानसँग र भुन्टीलाई लिएर जान्छु पनि भनेका हुन्छन्। तर भुपेन्द्रको बुवाले फोन गरेर भुन्टीलाई नलगाउन भन्छन् र यता भुपेन्द्रले टोकलेलाई भुन्टीको बारेमा सबै कुरा भन्छन्। तर टोकलेले भने विश्वास गर्दैनन्। र यता अन्तिममा भने जब टोकले आफ्नो बहिनी भुन्टीलाई लिएर घरबाट बाहिर निस्किरहेको देखेपछि ती नकचरी नन्द र देवरले भने फेरि गएर उचाल्छन् कि भुन्टी यहाँबाट भागिन् भनेर। तर यता बिचारी भुन्टीलाई उसको दाइ टोकलेले आफ्नो बिरामी आमासँग भेट गराउन हिँडेको हुन्छ। तर भुपेन्द्रले भने जान दिँदैन र बिचारी भुन्टीसँग रिसाएर बस्छ र भुन्टीलाई पनि नजा भनेर बिचारी भुन्टीलाई कराउन थाल्छ र भन्छन् मसँग चौकी हिँड भने तिमी नजाने र आफ्नो आमासँग भेट्न जाने पर्दैन जान भनेर भुन्टीलाई पनि आफ्नो बिरामी आमासँग भेट्न जान दिँदैनन्। तर यो सबै कुरा भने भुपेन्द्रको दाइले माथिबाट सुनेर बसेको हुन्छ र आफ्नो भाइ भुपेन्द्रलाई कराउँछन् र भुन्टीसँगै जा भनेर पनि लगाउँछन्। तर भुपेन्द्र भने जान नमानी नमानी दाइको कुरा मानेर गएको हुन्छ। बिचारी भुन्टीमाथि रिस गर्दै गाडी भने स्पिडमा चलाउन थाल्छ र गाडी स्पिडमा चलाएको देखेर भुन्टीले भने आफ्नो बुढालाई भनेको हुन्छ गाडी अलि बिस्तारै दायाँ बायाँ हेरेर चलाउनु भनेर सम्झाएको हुन्छ। तर भुपेन्द्रले भने तिमीले मलाई कसरी गाडी चलाउनु पर्छ भने सिकाउनु पर्दैन, मैले कति वर्षदेखि चलाइरहेको छु, अहिले आजसम्म केही चिज या कुनै चिजसँग ठोकिएको छैन भनेर अझै स्पिडमा भुन्टीलाई देखाएर चलाउन थाल्छ। तर अन्तिममा भने भुपेन्द्रले कुनै चिज वा कुनै व्यक्तिलाई भने ठोकिदिन्छ र यतिकैमा भने यो भागको समापन भएको हुन्छ। आखिर भुपेन्द्रको गाडीले कसलाई ठोकेको होला त, मान्छे या जनावर वा कुनै चिज? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।